नमस्कार। तपाईलाई थाहा छ नमस्ते र नमस्कार किन र कसलाई गरिन्छ? अनि कुनै पनि मञ्चमा जाँदाखेरि, उपस्थित हुँदाखेरि आत्मविश्वासका लागि नमस्ते र नमस्कारको कति भूमिका छ भनेर। पहिले पहिले मलाई लाग्थ्यो कि भेट्दाखेरि चाहिँ नमस्कार, छुट्ने बेला चाहिँ नमस्ते गर्ने होला भनेर। तपाईँ पनि यसो सोच्नुहोस् त, नमस्कार भन्दाखेरि चाहिँ कामको सुरु भए जस्तो लाग्छ, अनि नमस्ते भन्दाखेरि भेटघाटको अन्त्य भए जस्तो लाग्छ। तर त्यसो होइन रहेछ। आचार्य लक्ष्मण भण्डारीले भनेदेखि मैले अझ यसलाई गहिरो रूपमा बुझ्ने मौका पाएको छु। यो सर्वोच्च संस्कार नमस्कार भन्ने किताब पढेपछि अझ विस्तृतमा विभिन्न आयामबाट नमस्ते र नमस्कारलाई बुझ्ने मौका पाएँ। आचार्य लक्ष्मण भण्डारी भन्नुहुन्छ कि नम अर्थात् नमन गर्नु, म चाहिँ केही होइन, तपाईँ चाहिँ श्रेष्ठ हो, ते अर्थात् तपाईँ भन्ने हिसाबबाट नमस्ते र नमस्कार भन्नाले नमन गर्ने कार्य नै नमस्कार हो। नम भनेको नमन गर्नु र कार भन्नाले कार्य। यसको अर्थ नमस्कार भनेको नमन गर्ने कार्य हो। अब कसैले भन्छन् नमस्ते एकजनालाई भेट्दाखेरि गरिन्छ र समूहमा हुँदाखेरि नमस्कार गरिन्छ भनेर। र कतै कतै त्यति धेरै औपचारिक हुनु नपर्दा चाहिँ नमस्ते गर्ने र अलिक औपचारिक हुनु पर्यो भने नमस्कार गर्ने पनि भनिन्छ। त्यसै गरी नमस्ते चाहिँ जसले पहिले गर्छ नमस्ते, र नमस्कार भनेको जसले स्वीकार गर्छ भन्ने कोणबाट पनि नमस्ते र नमस्कारलाई बुझिएको पाउँछौँ। नमस्कार गर्दाखेरि शरीरका कुनै पनि अङ्ग दोस्रो व्यक्तिसँग जोडिएको हुँदैन, तर भावना भने सम्पूर्ण रूपमा पोखिएको हुन्छ। नमस्कार गर्दाखेरि भावना, विचार र चिन्तनमा कतै पनि नकारात्मकता वा दुःख जन्मदैन भनेर यस किताबमा लेखिएको छ। नमस्कार अथवा नमस्ते गर्दाखेरि दुवै हातका औँला र हत्केला परस्परमा जोडेर दुवै हातलाई चाहिँ छातीमा टाँसेर हलुका शरीर झुकाएर मुस्कुराउँदै सुमधुर आवाजमा गर्ने गरिन्छ। जस्तो तपाईँले हेर्नुभयो भने अभिवादनका विभिन्न शैलीहरू हुन्छन्। नेपाल भारतमा चाहिँ हल्का झुकेर आफूभन्दा आदर गर्नेलाई नमस्कार अथवा नमस्ते गर्ने गरिन्छ। तर साथी सर्कलमा अथवा युवा पुस्ता अथवा व्यावसायिक भेटघाटहरूमा भने अघि भनेको जस्तै त्यति धेरै औपचारिक अथवा उमेर समूहका हिसाबले पनि त्यो सुहाउँदो बेला चाहिँ हात मिलाउने, अङ्कमाल गर्ने चलन अझ बढेको छ। नेपालमा चाहिँ नमस्कार पनि गर्ने र हात मिलाउने, अङ्कमाल गर्ने पनि गर्छौँ कि भेट नमस्कार गर्दै हात मिलाएको हामी अझ बेसी देख्छौँ, त्यो गर्ने गरिन्छ। तर जापान कोरियातिर हेर्नुभयो भनेदेखि अलिक बढी झुकाइ, त्यो झुकेको बढी पाउँछौँ। यस विषयमा धेरै कोणबाट बुझ्न र बोल्न सकिन्छ, तर मुख्य कुरा भनेको नमस्कार वा नमस्ते जे गरे पनि कुनै पनि कुराको सुरुवात गर्ने आधार पनि हो यो, जसले दुई व्यक्ति बिच अथवा तपाईँ कुनै समूहमा जाँदै हुनुहुन्छ भने नमस्ते अथवा नमस्कार गरेर जानुभयो भने सजिलै ढङ्गबाट त्यो परिस्थितिलाई चाहिँ सहज तरिकाको अथवा त्यो सहज तरिकाबाट निर्माण गर्न, अगाडि बढ्न त्यसले भूमिका खेल्छ, मद्दत गर्छ। त्यसैले नमस्ते जहाँ उपस्थित हुँदा पनि त्यो कुर्ने कुरा चाहिँ होइन कि यो गर्ने कुरा हो भनेर हामीले बुझ्नु पर्दछ कि कतै म चाहिँ ठुलो मान्छे, फलानुले गर्ला नमस्कार नमस्ते भनेर हामी त्यस्तो पनि गर्छौँ। त्यो चाहिँ आवश्यक छैन, त्यो गर्नु हुँदैन। साना ठुला जो भए पनि हामी पहिले गर्दा अझ हामी अरूप्रति अनुग्रहित भएको पाउँछौँ। यसले तपाईँलाई अझ विश्वस्त बनाउनका लागि पनि सहयोग पुर्याउँछ। कहिलेकाहीँ हामी देख्छौँ कि बच्चाहरूलाई नमस्ते गर, नमस्कार गर भनेर लगाइरहेका हुन्छन् अभिभावकहरूले, तर हामी कुरेर बस्छौँ। त्यसो चाहिँ गर्नु हुँदैन। हामीले नमस्कार गऱ्यौँ भने त्यो बच्चाले फर्काउँछ, अझ उसलाई बानी पर्नको लागि पनि भूमिका खेल्छ। मैले यहाँनिर जोड्न खोजेको चाहिँ बोल्ने कलाका लागि पनि सुरुमा नमस्कार गर्दा धेरै सहज हुन्छ, किनभने धेरैलाई पहिले चाहिँ सुरुवात कहाँबाट गरौँ भन्ने हुन्छ। त्यो बोझ नमस्कारले मेटाइदिन्छ र तपाईँ अगाडि बढ्नका लागि भूमिका खेल्छ। यी लगायत म धेरै विषयमा आत्मविश्वाससँगै ढुक्क भएर बोल्ने कलाका लागि धेरै कोणबाट धेरै हिसाबले प्राविधिक कुरादेखि अन्य विषयमा पनि कुरा गर्छु। र यो नमस्कारको भूमिका, नमस्तेको भूमिका कुनै पनि मञ्चमा, कुनै पनि कार्यक्रममा, कुनै पनि ठाउँमा तपाईँ उपस्थित हुँदै हुनुहुन्छ भनेदेखि यसले कतिको भूमिका खेल्छ त, नमस्कार भन्ने एउटा शब्दले कतिको भूमिका खेल्छ भन्ने कुरा म पछिल्ला भिडियोहरूमा अझ बनाउँदै जानेछु। अब म अन्तिममा चाहिँ यो भन्छु कि नमस्कार गर्न हिचकिचाउने र कसैले गरेको नमस्कारलाई फिर्ता नगर्ने, यसो चाहिँ कसैले पनि नगरौँ। नमस्कार।